हेलो साथीहरू, नमस्कार। साथीहरू, रामलाई धेरै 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 सलाम छ। वाउ, रामले गरेको काम कति खुसी लाग्दो। सबै गुन्डाहरूको सामना गर्दै आए हाम्रा राम। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ पुरा हेरेर कमेन्ट गरिदिनु होला है त साथीहरू। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि नभुल्नु होला है त साथीहरू। अब सुरु गरौँ रमाइलो भिडियोतर्फ। साथीहरू, अब हामी कुराकानी गरौँ अघिल्लो एपिसोडमा के भएको थियो र अब आउने एपिसोडमा के होला त भनेर। साथीहरू, कमलाले भने आफ्नो श्रीमान कति चाँडो चिने कि एउटा हातमा भएको सानो कोठीले पनि आफ्नो श्रीमान हो भनेर चिनेर मुनालाई पनि भाग्न दिइनन्, सबैजना भाग्दा पनि। त्यसरी नै अरूले थाहा पाउँछन् भनेर सरक्क सबै भागिसकेपछि रामको कुटीमा गएर बसेर राम भनेर चिनेर उनीहरूले राम्रो प्लान बनाए विवाह गर्न मान्ने र त्यही विवाहबाट सबै गुन्डाहरूलाई पक्रेर पुलिसले लाने गरेको आइडिया लगाएर कहानी रचेर चाहिँ रामले गरेका छन् धमाका। साथै मुनाको बुबालाई मार्ने हत्यारालाई पनि पक्रिएका छन्। अब दुर्गा आमा र त्यो गुन्डा जेलमा गएका छन् साथीहरू। अब आउने पछाडिको भागमा के होला त भनेर थोरै जानकारी गरौँ है त साथीहरू, कुराकानी गरौँ। अब आउने भागमा रामलाई बाजा बजाउँदै घर लिएर गएका छन्। अब राम, मुना, कमला मिलेर बसेर अब श्रुति र मालती काकीलाई सिर्जना कहाँ छे भनेर भन्न लगाएर सिर्जनालाई खोजेर रामले लिएर आउँछन् होला कि जस्तो लाग्छ। साथै मुना, कमला, राम मिलेर बस्नेछन् खुसी भएर। मलाई त त्यस्तै हुन्छ जस्तो लाग्छ साथीहरू। हजुरहरूलाई के लाग्छ कमेन्ट गर्नु है त। च्यानलमा नयाँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्न नभुल्नु होला है साथीहरू। धेरै धेरै धन्यवाद पुरा भिडियो हेरिदिनु भएकोमा।